केपी ओलीहरू भन्दै थिए अरे अब दुर्गा प्रसाईलाई गाली बेइज्जती साइबर ब्युरो लगाएर थुन्नुपर्छ भनेर। मैले भने थुन, म थुनिन आएको थुन। 14पल्ट प्रधानमन्त्री भएर हेर्नुहोस्, यो देशले 30 वर्षमा 45वटा प्रधानमन्त्री पाएछ, 16 वर्षमा 14वटा प्रधानमन्त्री पाएछ गणतन्त्र आएपछि। अनि तपाईँको विकास हुन्छ? थानकोटदेखि उता तपाईँहरूले कल्पना गर्न सक्नु हुँदैन। अहिले थानकोटबाट नारायणघाट पुगेर आउँछु भन्ने कल्पना छैन, तपाईँहरूले गर्न सक्नु हुँदैन। जुन दिन दुईटा गाडी त्रिशुलीमा झरेर गाडी बेपत्ता भयो, त्यत्रो नागरिकहरू बेपत्ता हुँदाखेरि यहाँ एमाले हर्ष उल्लास मनाइरहेको थियो। सर्वहारा र वर्गको पार्टी भन्थ्यो, भुइँ मान्छेको पार्टी भन्थ्यो। सर्वहारा वर्ग र भुइँ मान्छे त्रिशुलीमा पानी खाएर बेपत्ता भएका छन् 70जना मान्छे। शोक सभा पनि छैन, समवेदना पनि छैन। एमाले पार्टी प्रधानमन्त्री फेर्नमा मस्त थियो। अनि अझ भन्दै थिए, आज पनि बालुवाटारमा कुरा चल्दै थियो, दुर्गा प्रसाई भागेछ भनेर। भण्डारीले भनिदिनु, तपाईँको आँगनमै छ दुर्गा प्रसाई, आँगनमै छ। केपी ओलीलाई पनि भनिदिँदा हुन्छ, दुर्गा प्रसाई काठमाडौँभित्र भक्तपुर जिल्लाको वार्ड नम्बर 5 मा 10 रोपनी जग्गामा बनेको कम्पाउन्डमा आफ्नै निवासमा बसेको छ। र यो भ्रष्टाचार गरेर कमाएको सम्पत्ति होइन, मेरा मेहनत पसिनाले कमाएको सम्पत्तिमा म बसेको छु। केपी ओलीहरू भन्दै थिए अरे अब दुर्गा प्रसाईलाई गाली बेइज्जती साइबर ब्युरो लगाएर थुन्नुपर्छ भनेर। मैले भने थुन, म थुनिन आएको थुन। मैले बलात्कार गरेर थुनेको भए पो। तिम्रा बलात्कार गर्ने मान्छेलाई थुन पहिला, भ्रष्टाचार गर्ने मान्छेलाई थुन, तिमीले ललिता निवासका मान्छेलाई थुन, तिमीले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा खानेलाई थुन, तिमीले गिरिबन्धुको चिया बगान खानेलाई थुन, तिमीले बाल मन्दिरको जग्गा खानेलाई थुन, नक्कली भुटानी नेपाली नागरिकलाई नक्कली बनाएर बेच्नेलाई थुन, मान्छे बेच्नेलाई थुन। 55,000 नेपालीलाई नक्कली भुटानी बनाएर पठाएको रहेछ केपी ओलीको क्याबिनेटबाट पास भएर, शेरबहादुर देउपाको क्याबिनेटबाट पास भएर। सुन तस्करहरूलाई थुन, अनि त्यस पछाडि मलाई थुन्न आऊ। महाकाली सन्धिको फाइल त मैले लिएर आएको छु, 18 जनाको नाम छ। कहाँ जान्छौ साथी हो तिमीहरू, कहाँ जान्छौ? धेरै दिन छैन। हिजो यिनै केपी ओली प्रधानमन्त्री हुँदाखेरि खुसियाली थियो, अब हाम्रा दिन आयो भनेर गरिबहरूले थिए। 5 वर्ष यही केपी ओली बालुवाटार छिर्दै गर्दाखेरि सर्वहारा वर्ग र भुइँ मान्छे रोए, रुन थाले, आँसुका बलिन्द्र धारा धारेका छन्। तपाईँको सोसियल मिडियामा हेर्नुहोस्, आज अहिले त एक सेकेन्डमा आउँछ क्या, आफ्नो रिजल्ट आफै आउँछ, अहिले एक सेकेन्डमा आउँछ, अरूले भन्नै पर्दैन, त्यो सोसियल मिडियाले देखाउँछ। हिजो बिहान 9:45 बजी पवन गोल्लान, तुलसीलाल अग्रवाल, पशुपति मुरारकाहरू केपी ओलीको निवासमा छिर्दै थिए अरे बालुवाटारमा। अरू कार्यकर्तालाई चाहिँ अगाडि थियो अरे, अरू मारवाडीहरूलाई चाहिँ भित्री उसमा थियो अरे। भनेपछि यो सरकार केपी ओलीको सरकार भनेको माफियाको सरकार हो, तस्करको सरकार हो। र म केपी ओलीलाई के भन्छु भने पानीको लौरो टेकेर तिमीहरूले बनाएको सरकार, पानीको लौरो टेकेर तिमीहरूले बनाएको सरकार पुलिसको बन्दुकको मोरीमा नेपाली जनतालाई थर्काएर अब थर्किँदैन, थर्किँदैन। म नेपालका पुलिसहरूलाई, प्रशासनलाई पनि के भन्छु भने साँच्चै तिमीहरू नेपाली हो भने तिमीहरू विद्रोह गर। नेपाल आर्मीलाई पनि के भन्छु भने अब पनि नेपाल र नेपाली बचाउँदैनौ भने तिमीहरूको अवस्था के हुन्छ? नेपाल रह्यो भने त नेपाली सेना भएर रहौला, नेपाली नागरिक भयो भने नेपाली सेना हौला, नेपाली नागरिकै भएनन् भने नि कसको सेना हुन्छ? कुन देशको सेना हुन्छ? त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्छु भने मलाई पक्रिन त के, छुने आँट गर पहिला, छुने। किनभने मैले बलात्कार गरेको छैन है। जिम्मा नागरिक जोगाउने जिम्मा अब तपाईँहरूको थाप्लामा आएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका अभियन्ताहरूका काँधमा आएको छ। र हिजो जे जति जस्तासुकै गल्ती भए पनि म फटाइ गरेर जाने साथीहरूलाई पनि मैले ढोका खुल्ला गरिदिएको छु, आउनुहोस् आउनुहोस्, एक भएर पहिला देश जोगाउँ, एक भएर पहिला देश जोगाउँ, नेपाली नागरिक जोगाउँ, त्यो भन्न चाहन्छु। र म केपी ओलीलाई के भन्छु भने, हजुर बाउ पानीको लौरो टेकेर पुलिसका बन्दका देखाएर गणतन्त्र ल्याउनलाई दुर्गा प्रसाई 6 महिना सैनिक हिरासत बसेको मैले रेडी गरेको छ त, मलाई पुलिसले लान्छ भनेर दारी काट्ने मेसिनदेखि लिएर जम्मै ब्रस र सबै झोलामा हालेको छु, कतिखेर लान्छ भनेर। कुरो बुझ्यो होइन? अब जान्छु पर के गर्नु, लान्छु भन्नु त जानै पर्यो। अब उनीहरूको हातमा छ शासन संस्था होइन? र केही मिडियाका साथीहरूलाई मेरो न्युज, हाम्रो न्युज हाल्दा, अभियानको न्युज हाल्दाखेरि 24 घन्टे स्पष्टीकरण सोधेको छ। यो त राणा कालभन्दा खतरा भयो केपी काल। गजबको कुरो होइन? त्यसले गर्दा मैले साथीहरूलाई के भने भने नआत्तिनुहोस्, नजिकै सीमा पारी जाउँला, इन्डियामा दर्ता गरौँला सिलगढीमा, हप्ता हप्तामा सिलगढीमा पत्रकार सम्मेलन गरौँला, ठोकौँला। खाने मुखलाई जुगालाई छेक्छ? छेक्दैन नि। त्यसले गर्दाखेरि अब हाम्रा भावी 22वटा माग छन्, 22वटा कि 23वटा माग छन्, 24वटा जति माग छन्, 10 मिनटमा सकिन्छ। माधव कल्पितजी यता आउनु न, हाम्रो प्रमुख स्वकीय सचिव, फेरि उहाँ कलाकार पनि हो। उहाँले एउटा एउटा इँटा, जम्मा एउटा इँटा है भाइ, एउटा इँटा मागेर पत्रकार मित्रहरू, जम्मा एउटा इँटा नि, फेरि हाँस्नुहुन्छ तपाईँहरू, मागेर झापामा 15 कट्ठा जग्गामा नाट्यशाला बनाउनु भएको छ। त्यति मेहनती मान्छे, उहाँ पनि एउटा मौरी हो क्या, मह लगाउने। त्यसले गर्दाखेरि उहाँकै मुखबाट, उहाँकै शब्दबाट तपाईँहरूले एकदम लिएर यो हाम्रो अभियानको चिज त गाउँ गाउँमा पुग्नु पर्यो, तपाईँहरूका दिमागमा घुस्नु पर्यो। यो भनेको, यो पत्र भनेको, यो जुन झापा घोषणा पत्र भनेको दुर्गा प्रसाईको भिजन हो, दुर्गा प्रसाईको दिमाग हो। र यो हेरेर मान्छेहरूले हामीलाई साथ दिने नदिने यो हेरेर हो। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि अब तपाईँले सुरु गरिदिनुहोस् ल।
दुर्गा प्रसाई, दुर्गा प्रसाई, गरिब जनता, गरिब जनता।
भन्नुहोस्।